हेलो हेलो साथीहरू, सबैलाई नमस्कार, छ्याजालो छ है। आज म चाहिँ रूपताल तालबेसी मेरो काका घर आएको छु, काका र काकीलाई भेट्नलाई। हजुरहरूले देख्न सक्नुहुन्छ, यो पछाडिको घर चाहिँ मेरो काका घर हो। र अहिले काका चाहिँ उता मिटिङबाट आउँदै हुनुहुन्छ भने काकी चाहिँ यता बाख्रा चराउँदै हुनुहुँदो रहेछ। काकी चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ कुरेर बसिरहेछौँ है। यो चाहिँ मेरो काका काकी घर। म यहाँ काका काकीलाई भेट्न आएको। काका चाहिँ त्यहाँ माथि मिटिङबाट आउँदै हुनुहुन्छ भने काकी चाहिँ बाख्रा चराउनु जानुभएको रहेछ, आउँदै हुनुहुन्छ है। ल हेर्न सक्नुहुन्छ यहाँबाट देखिने रमणीय स्थलहरू मजाले हेर्न सक्नुहुन्छ। अहिले यहाँबाट चाहिँ देखिएको छैन, उ त्यो परतिर चाहिँ रुखको जराबाट पानी निस्केको देख्नुहुन्छ। अहिले त्यहाँनिर हामी जानेछौँ र हजुरहरूलाई देखाउनेछौँ है। अँ, खाएर आएको। काका चाहिँ ल काका हिँडेर आउने भनेर मैले नि काकालाई हिँडेर। अब चाहिँ काकीसँग केही समय बसेर दुःख सुखको कुराकानी गरिसकेपछि अब हामी मामा भान्जा चाहिँ काकीसँग बिदा भएर त्यो रुखको जराबाट पानी निस्केको ठाउँतिर जाने तयारी गर्दैछौँ है। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँबाट देखिने मजाले राम्रो दृश्यहरू। अब भान्जा र म चाहिँ अब रुखको जराबाट पानी निस्केको ठाउँतिर जाँदैछौँ। भान्जा र म चाहिँ अब त्यो रुखको ठुटाबाट पानी निस्केको ठाउँतिर जाँदैछु। यहाँको मानिसको मान्यता अनुसार चाहिँ यहाँ जो बोल्न नसक्ने बिरामीहरू चाहिँ यहाँ यो ठुटामा आएर पूजा गरेर यहाँको पानी खायो भने चाहिँ निको हुन्छ भन्ने धारणा राखेको छ। र यता वरिपरिका मानिसहरूले यहीँको पानीहरू पिउने गर्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। खाने हुन्छ के हुन्न खाने? अँ। मनमा नै कामना गरेर खाने। चिसो नि है? बल्ल हुन्छ। माथिबाट पाइप हाल्दो रहेछ। तर त्यही जानु मिल्थ्यो नि।
फेरि गर्नु।
ल।
ल हेर्नु साथीहरू, यो रुखको खुट्टाबाट कति सङ्लो पानी निस्केको छ है। यही पानी यहाँको वरिपरिको मानिसहरूले खाने गर्छन्।
ल अब चाहिँ हामी मामा भान्जा ठ्याक्क यो रुखको खुट्टाबाट पानी निस्केको ठाउँमा छौँ है। हामी यहाँ अब मुखसुख धोएर पानी सानी खायौँ। अबको यात्रा चाहिँ अब हाम्रो कता रे?
अब बेगनासताल।
बेगनासतालतिर हुन्छ है साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। निस्केर चाहिँ अब कहाँ जाने रे भन्छ हामी?
बेगनासताल।
बेगनासतालतिर है। मजाको भ्यू देखिँदो रहेछ यहाँबाट।
अब चाहिँ हामी मामा भान्जा स्कुटीमा सरेर है तालबेसीबाट बेगनासतालतर्फ जाँदैछौँ है। यसो दायाँ बायाँको जङ्गलहरू हेर्दै बेगनासतालको यात्रा गर्दैछौँ हामीहरू सरर।
है साथीहरू, यो झोलुङ्गे गण्डकी प्रदेश पोखरा महानगरपालिका 11 पचबैया सिमल डाँडाबाट रूपा गापा जोड्ने झोलुङ्गे पुल हो है यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ रूपाताल हो है साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले है। रूपाताल।